लुङ्गा यो यत्तिकै फल्यो भने नि, यत्तिकै फल्दै गयो भने यसपालि यो बारीले कति जति खोर्सानी फलाउँछ होला यसो विचार गर्दा?
हजुर। 25 देखि 30 क्विन्टलसम्म आउँछ भन्ने हो।
अहिले कति हजार जति बोट होला लुङ्गा हामीसँग?
यो अकबरे
हजुर,
हल्लो 7-8 हजार जति पछाडि फलेर एकदम
यो फलेरै नुहिएको बोट? ए, तपाईँ लगाइदिनु भएको डोरीले पनि थामेन।
थामे थामे एकदम छ फल। यो नयाँ माटोमा एकदम याद छ नि।
नयाँ माटो है। यसरी फल्दा चाहिँ किसान हाँस्छ है लुङ्गा, खुसी हुन्छ किसानलाई।
भर्खर बिसा जाने थियो। हामी जस्तो मान्छे नै बसे सरेर गयौँ, अन्त गयौँ भने चाहिँ अब यो अलिक विकराल होला कि भन्ने चाहिँ हो।
हजुर,
त्यही भएर हामी यहाँ दुई चारजना अडिरहेको छौँ।
गाउँ त निकै रितिएको होला नि होइन?
त्यसले गर्दाखेरि अरू मान्छे अडिएको छ।
गाउँ निकै रितिएको होला,
गाउँ त रित्तो नि, तपाईँ देख्न सक्नुहुन्छ सबै यो माथि चाहिँ सबै
त्यो माथि गाउँ थियो होला नि सबै पहिले।
जोतेको।
नमस्ते, म माझा घरे। आज म धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 मा छु र तपाईँले देख्नुभयो नि मेरो पछाडि एकदम मिठो नासपाती। साथै यहाँ चाहिँ एकजना पूर्व जनप्रतिनिधिले धेरै अकबरे खेती अथवा व्यावसायिक रूपमा अकबरे खेती गर्नुभएको छ भने पछाडि उहाँकोमा आउँदाखेरि चाहिँ मलाई ठ्याक्कै यो नासपातीको बोट देखेर खाउँ खाउँ लाग्यो क्या, मन थाम्न सकेन। म एउटा यो टिपौँ है त, यो अलिक पाकेको होला हौ। हेर्नुहोस् है, साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 यो धनकुटाको नासपाती। यस्तो मिठो नासपाती यो ठाउँमा मसँग कुराकानी गर्नुहुने कृषकसँग मात्रै करिब 18-19 टन हुन्छ, ए क्विन्टल हुन्छ भन्ने कुरा आयो। तसर्थ यो नासपातीको सम्पूर्ण विवरण, उहाँले गर्नुभएको सम्पूर्ण कृषिको विवरण चाहिँ मैले राखिसकेको हुनेछु र तपाईँलाई यदि चाहियो भने उहाँसँग गरेको कुराकानीमा उहाँको नम्बर पनि हुनेछ, त्यहाँ सम्पर्क गरेर तपाईँले यो पनि लिन सक्नुहुन्छ है। लुङ्गा सेवारो, आरामै हुनुहुन्छ?
सेवारो सेवारो, नमस्कार। एकदम आराम छ।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
म चाहिँ नाम खड्ग आङ्ला, साँगुरीगढ वार्ड नम्बर 4।
हजुर,
म 2074 सालको वार्ड नम्बर 4 को वडा अध्यक्ष। अहिले म चाहिँ समाजसेवा प्लस कृषि कर्ममा छु।
व्यावसायिक कृषि नै हो?
एकदम कृषि नै अहिले अगाडिदेखि पनि गरेको, वार्ड अध्यक्ष हुनुभन्दा अगाडि पनि, अनि वार्ड अध्यक्ष भइसकेपछि पनि कृषि नै गर्दैछु अहिले।
हजुर, अहिले कृषिमै हुनुहुन्छ है।
हजुर हजुर।
हामीसँग अहिले के के छ लुङ्गा?
अहिले मसँग चाहिँ डल्ले खोर्सानी अकबरे, अकबरे छ।
डल्ले खोर्सानी यो पछाडि देखिएको हाम्रै हो?
पछाडि देखेको यहाँदेखि सुरु हुन्छ मेरो।
हजुर
बिचमा चाहिँ अगाडि टमाटर थियो, टमाटर सकिया छ।
हजुर हजुर।
अनि यहाँदेखि तल यहाँबाट सुरु हुन्छ।
अहिले चाहिँ भनेपछि टमाटर सक्नुभयो, अकबरे चाहिँ छँदैछ।
अकबरे छ।
यो टिपाई हुँदै गरेको हो?
यो 4 टिप लगाइसकेको, यो 4 टिप भइसकेको,
ए, चार टिप भइसक्यो यो? ए भनेपछि राम्रो फल्ने रहेछ तपाईँहरूकोतिर नि।
ठिकै फल्छ। यो भयो, योभन्दा अलिक तलको चाहिँ राम्रो छ, तलको चाहिँ राम्रो छ।
अलि तल?
यो अलिकति 2-3 साल प्रयोग गरेँ कि यो माटो परिवर्तन गर्नु पर्दो रहेछ ठाउँ।
ए हजुर। ए अकबरे खोर्सानीलाई जस्तो अब हामी चाहिँ कस्तो भन्दा नि लुङ्गा, जस्तो तपाईँको चाहिँ व्यावसायिक यात्रा साथै चाहिँ अलिकति प्रविधि सम्बन्धी कुराहरू पनि होइन जोडौँ भन्ने नै लाग्छ।
हजुर हजुर,
त्यो हुँदाखेरि तपाईँले एउटा कुरा एकदम मजाले अहिले भनिदिइहाल्नुभयो, जस्तो माटो चाहिँ एकै ठाउँमा धेरै वर्ष चाहिँ नहुने हो कि भन्ने एउटा यो।
हजुर हजुर, त्यही हो। एक वर्ष गरेपछि कम्तीमा 3 वर्ष त्यो माटो परिवर्तन गर्नु पर्यो।
हजुर
अर्थात् 3 वर्षसम्म त्यहाँ जुन माटोमा अकबरे खेती गरियो, 3 वर्षपछि मात्रै फेरि त्यो क्षेत्रमा चाहिँ अकबरे हाल्नु पर्यो।
हजुर,
अर्थात् बाली परिवर्तन गर्नु पर्यो।
3 वर्ष। ए जस्तो अब यो तपाईँले उ त्यो मास्लो र यो चाहिँ पहिले पनि यसैमा लाउनु भएको, अहिले पनि यहाँ छ, यो चाहिँ खासै राम्रो भएन।
पछि यसमा लगाएको थियौँ, छ भएन भएन। जुन तल छ है त्यो चाहिँ नयाँ माटो परेर त्यहाँ चाहिँ राम्रो उत्पादन दिइरहेछ, त्यो अहिले हेरौँला।
ए हजुर, जाउँ न। अनि लुङ्गा,
हजुर हजुर।
अकबरे खेती गर्दाखेरि नि जस्तो यो तपाईँहरूको हाइट कति हो लुङ्गा? समुद्री सतहबाट कति होला?
यो 1300मा 1300मा छ।
1300 मिटर हाइट हो? हजुर,
1300 उत्तरी मोहडा, उत्तरी मोहडा हिमालतर्फ फर्केको, हिमालदेखि नै
उत्तरी मोहडा हिमाल देखिने है। यो अकबरेलाई हिमाल देखिनुपर्छ लुङ्गा? कस्तो हुन्छ, कस्तो चाहिँ अलि उपयुक्त मानिन्छ यो खेतीको लागि?
हिमालतिर उत्तरी मोहडा जस्तो सुन्तलालाई उत्तरी मोहडा माग्छ नि त, अनि दक्षिणी मोहडामा सुन्तला त्यति राम्रो हुन्न।
उत्तरी मोहडा। हजुर।
अकबरे पनि त्यही हो, उत्तरी मोहडा, उत्तरतिर फर्केको मोहडामा चाहिँ
उत्तरतिर फर्केको।
अकबरे राम्रै हुन्छ। अब दक्षिणतिर चाहिँ अलिकति बढी तापक्रम बढी हुन्छ, सुक्खा बढी लाग्ने या के होला त्यहाँ, त्यो लाग्यो है मलाई चाहिँ।
हजुर हजुर। ए त्यसो लाग्यो है। अनि तपाईँ त राजनीति गर्ने मान्छे होइन?
हजुर हजुर
अब तपाईँ चाहिँ जननिर्वाचित प्रतिनिधि अघिल्लो कार्यकालमा, फेरि तपाईँ झ्याप्पै कृषिमा होमिनु भयो।
हजुर हजुर। यस्तो छ, अब यो बसे सरे छ नि त ज्यादा, गाउँ छोडेर जाने, विदेश जाने, बजारतिर जाने, जसले गर्दा गाउँ रित्तियो।
हजुर। हजुर। हजुर
गाउँ रित्तिएपछि हामी एउटा समाजको अगुवाई गर्ने जो कुनैले चाहिँ एउटा समाजलाई दिशानिर्देश गर्नुपर्छ भन्ने हो।
हजुर। हजुर। हजुर
त्यही भएर चाहिँ अहिले अब त्यही पनि बसे सरे त कम भएको छैन, त्यही पनि हामीलाई देखेर
हजुर हजुर।
केही मान्छे अडिया छन् गाउँमा, अड्याउनु सफल भएको छौँ।
ए अहिले?
जस्तै हामी जस्तो मान्छे नै बसे सरेर गयौँ, अन्त गयौँ भने चाहिँ अब यो अलिक विकराल होला कि भन्ने चाहिँ हो।
हजुर हजुर।
त्यही भएर हामी यहाँ दुई चारजना अडिरहेको छौँ, त्यसले गर्दाखेरि अरू मान्छे अडिएको छ।
गाउँ त निकै रितिएको होला नि होइन? गाउँ निकै रितिएको होला।
गाउँ त रित्तो नि, तपाईँ देख्न सक्नुहुन्छ, सबै यो माथि चाहिँ सबै
त्यो माथि गाउँ थियो होला नि सबै पहिले?
जोतेको, सबै जोतेको क्षेत्र।
सबै। हजुर
अहिले चाहिँ गाउँमा मान्छे छैनन्, त्यही भएर पनि हामीले चाहिँ यो पेसा अँगालेको छौँ सर।
हजुर। ए यो नस्पाती पनि तपाईँकै हो?
होइन नस्पाती हाम्रो
आहा, के मजाले फल्दो रहेछ हौ। बिक्छ अहिले?
यो नस्पाती बिक्छ नि अहिले, यो
किलोको कसरी जान्छ लुङ्गा यो?
अहिले 25ले भनिरहेछ, 25।
25ले। अहिले बिक्दैछ?
होइन, यो अलिकति पाकेको छैन, पाकेपछि चाहिँ
ए हजुर। यो कुन बेलामा पाक्छ लुङ्गा यो?
होइन, पाक्नु सुरु गरेको, यो सुरु गरिसकेको
ए सुरु गरिसकेको छ? ए जे होस् यो पनि छ बारीमा है, निकै छ है क्या तपाईँको?
छ। नस्पाती छ यहाँ यहाँ यहाँ।
ए ल मजाले फल्दो रहेछ नि त यो त व्यावसायिक होइन। मैले एउटा कुरा के मजा लाग्यो भने नि मलाई, जस्तो तपाईँको व्यावसायिक कृषि अकबरे छँदैछ त्यहाँ होइन?
हजुर हजुर, छ छ छ। हजुर,
अब यतापट्टि यो प्लस भयो नि त होइन? यसले पनि केही पैसा त निकाल्छ, ल्याउँछ।
पैसा निकाल्छ यसले।
अब मैले तपाईँलाई व्यावसायिक अकबरे कृषक भन्ने कि नास्पाती कृषक भन्ने त?
व्यवसाय अकबरे नै हो।
अकबरे। ए
यसले चाहिँ अब त्यति राम्रो फाइदा दिन्न, यसले।
यसले खासै फाइदा दिँदैन, बिक्री चाहिँ हुन्छ जे होस्।
बिक्री चाहिँ हुन्छ कि त अब यो के छ, अब हामीले चाहिँ त्यति मन गरेका छौँ न।
ए होइन, अब एउटा कुरा चाहिँ लुङ्गा तपाईँले के भनिदिनु पऱ्यो भने, जस्तो मैले यो भिडियो देखाइरहेको छु होइन, हाम्रो दर्शक श्रोताहरूले यो नास्पातीको भिडियो पनि देखिरहनु भएको छ।
हजुर हजुर।
अब मेरो उद्देश्य चाहिँ के हुन्छ भने, जस्तो तपाईँको कृषिको भिडियो गर्दाखेरि होइन, कृषक र व्यापारी खास चाहने त उपभोक्तासँगै हो, दैनिक उपभोग गर्ने मानिसहरूसँगै भेट होस् भन्ने हुन्छ। तर त्यो के छ भने अलिकति दूरीको कारणले गर्दाखेरि त्यो सम्भावना नहुन सक्छ। तर पनि के छ भने तपाईँको यो चाहिँ नस्पाती होइन, यो नस्पाती अनि तपाईँको यो अकबरे, यो खुर्सानीले चाहिँ अलिकति तपाईँहरूसँग सिधै कृषक के अरे एउटा चाहिँ जुन खरिदकर्ता हुन्छन् नि, उनीहरू ठोकिउन् भनेर म यसरी भिडियो निर्माण गर्ने गर्छु है। अहिले तपाईँसँग ठ्याक्कै यो नस्पाती कति बोट छ?
मेरो चाहिँ यहाँ 1 2 3 4 5 माथि घरमा 6 बोट छ।
6 बोट।
हजुर,
कति जति फल्ला यसपालि अनुमान यसो अन्दाज गर्दा?
6 बोटको कति हुन्छ, सानो दुई गाडी हुन्छ कि भनेको।
सानो 2 गाडी, किनभने यो त धेरै त अट्दैन किलोमा होइन, पिकअपमा 2 गाडी।
सानो पिकअपमा।
जस्तो अब यहीँ हेर्नु न यो लट्टा, अनि यस्तै यस्तै लट्टा छ सबैतिर होइन।
छ छ।
ए ल ठिक छ लुङ्गा। अनि हाम्रो अकबरे चाहिँ पल्लो,
अब माथिल्लो भएको यो दोस्रो बगान, दोस्रो बगान।
यो दोस्रो बगान, यो लाम्चे पनि तपाईँले रोप्नु भएको?
यो लाम्चे छ, लाम्चे त्यति राम्रो रेट हुन्न, रेट हुन्न यसको।
यो खासै हुँदैन है। यो चाहिँ यसको नाम चाहिँ के हो, कुन कुन जातको रहेछ यो?
बायोमार्सल नै हो, बायोमार्सल भन्छ, बायोमार्सल।
बायोमार्सल भन्छ, तर खासै यो उपयुक्त छैन। आहा, तपाईँको अकबरे यता रहेछ नि त राम्रो सोलिड चाहिँ।
होइन, यहाँ पनि छ अलिक तल, तल अझै राम्रो छ।
यो चाहिँ नयाँ माटो?
ए नयाँ माटो हो त्यो, यो अलिकति नयाँ माटो हो।
हजुर। ए यो ठ्याक्कै तपाईँहरूको यो ठाउँमा कुन महिनामा रोप्नुहुन्छ तपाईँहरूले?
फागुन चैत,
फागुन चैतमा। यो त सुक्खा छ नि, यसो ठाउँ हेर्दा सुक्खा छ कि क्या हो? अनि पानी लाउनुपर्छ पर्दैन?
यताबाट जाउँ, यताबाट जाउँ।
जाउँ, कता कता छिरौँ, जाउँ न।
पानी पर्छ, यतैबाट जाउँ।
हुन्छ। पानी पर्छ
पानी 1-2 महिना लाउनुपर्छ बोटमा, 2 महिना, फागुन चैत वैशाख
2 महिना। अनि यता त अनि पानी कसरी लाउनु भने छैन त, धारासारा छ
बोटमै
बोट बोटमा? केमा ल्याउनु?
पाइपबाट।
ए पाइपबाट ल्याएर बोट बोट लाएर हिँड्नुहुन्छ है? त्यति नगरे त फेरि भएन।
भएन भएन।
अहिले कति हजार जति बोट होला लुङ्गा हामीसँग?
यो अकबरे
हजुर,
होला 7-8 हजार जति,
8,000 जति। ए ए ए अहिले चाहिँ मुख्य व्यवसाय चाहिँ अकबरे नै।
7-8 हजार जति होला। अहिले अकबरे नै भनौँ न,
ए ए यता तलतिर है, साँच्चै गजब रहेछ नि त उतापट्टि पनि।
यहाँदेखि तलसम्म छ।
ऊ तलैसम्म हो?
तल छ, तल चाहिँ लाम्चे छ।
ए तल चाहिँ लाम्चे। यो के रोप्नुभयो यसमा?
यो चाहिँ नर्सरीको लागि
अकबरेकै
अकबरे कोपी के के रोपिन्छ सब यहाँ नर्सरी उत्पादन गर्ने Nursery tunnel.
नर्सरी टनेल चाहिँ। ए ए ए लुङ्गा, अनि विदेशतिर पनि जानुभयो?
विदेश चाहिँ अब त्यति मन गरिएन।
कहिल्यै झर्नु भएन?
विदेशतिर मन गरिएन।
हजुर। सहर बजारको मोहले कहिले त्यागो तानो कि तानेन?
सहर बजारमा अब पढ्दा चाहिँ बजारै बसेर पढेको,
हजुर
तर पनि खै अब गाउँकै बढी अब माया लाग्यो। अब यो समाजसेवा भएर होला
हजुर, गाउँमै चाहिँ बसौँ भन्ने लाग्यो।
त्यस्तो भयो। अब गाउँ गाउँ बनाउँ भन्ने हिसाबले हो।
हजुर। सँगैको साथीहरू त देश विदेश गएका होला नि,
साथीहरू छन्, त्यो
यसो कहिलेकाहीँ कुरा हुँदा के भन्छन्?
कुराकानी अब हुन्छ, त्यतै गाउँमा पनि हुन्छ भन्ने कुरै गर्छन् साथीहरू पनि।
यहाँ अब के को नर्सरी गर्ने कि
यो अब कौली
काउलीको?
पुरै यो कौली गर्ने, यो जो जति खाली जग्गा छ सबै अब यो
ए काउली रोप्ने।
कौली भर्ने।
कुन महिना रोप्नुहुन्छ अहिले राखेको बिउ?
अब यो त 20 दिनमा भइहाल्छ। यो भर्खर यो अब यो 2 प्याकेट उमारिरहेछ, यो पुरै कौली उमारेर यो खाली जग्गामा पुरै कौली हाल्ने।
ए 20 दिनमा रोप्नुहुन्छ? हजुर। तपाईँसँग जमिन चाहिँ कति छ अहिले यहाँ?
यहाँ 40 रोपनी हो, घरमा त्यस्तै 8 रोपनी जति छ।
हजुर।
40 रोपनीमा त्यो अर्को भाइले 20 रोपनी, मेरो 20 रोपनी।
भनेपछि ए ए ए भनेपछि हजुर ठेक्का।
यो ठेक्कामा मेरो नै ठेक्का
ए हो,
प्रत्येक वर्ष 15,000
यतातिर त्यसरी पनि जग्गा लाग्छ,
जग्गा। तर अहिले कम पाउँछ, जग्गा पाउनु छोडेछ, पाउनु छोड्यो।
पाउनु छोड्यो मान्छे व्यावसायिक हुन थाले।
व्यावसायिक अब कम्तीमा पनि एउटा कृषकलाई 10-15 रोपनी जग्गा चाहियो, त्यो हिसाबले चाहिँ अहिले जग्गा पाउनु छोडो।
हजुर, अहिले जग्गा पाउन छोड्यो है। अब यो लुङ्गा हामी अलिकति प्राविधिक पाटोमा छिरौँ ल अकबरेमा।
हजुर हजुर, यो चाहिँ नयाँ माटो कि एकदम राम्रो छ।
यो चाहिँ नयाँ माटो। ए ए ए फलाई पनि एक नम्बर।
यो पुरै बोटले थाम्नु नसक्ने गरी फलेको छ,
आमामामामा, ए ओहो, अनि यस्तो फल दियो भने त कृषकलाई त अनि आशा लाग्यो नि।
भर्खर बिसारी होइन, एकदम थाम्नु नसक्ने फलेको छ।
यसमा हामी के भित्र गएर देखाउन सकिन्छ?
हुन्छ हुन्छ, हौ देखौँ हेरौँ।
हुन्छ हुन्छ, जाउँ न।
यो एकदम एकदम यसरी झ्याप्पा झ्याप्पा छ नि, फलेर एकदम
त्यो त एकदम यो फलेरै नुहिएको बोट। ए तपाईँ लगाइदिनु भएको डोरीले पनि थामेन।
थामे थामे एकदम छ फली। यो नयाँ माटोमा एकदम याद छ नि।
नयाँ माटो है। यसरी फल्दा चाहिँ किसान हाँस्छ है लुङ्गा, खुसी हुन्छ किसानलाई।
भर्खर बिसारी जाने थियो, यस्तो छ राम्रो चाहिँ।
यसपालि हजुर
यो नयाँ माटो एकदम थाम्नु नसक्ने फलेको छ।
एकदमै राम्रो छ नि त, एकदमै।
ए विश्वास
तपाईँले यसरी रोप्दा नि लुङ्गा ठ्याक्कै कुन महिनामा रोपे पो भन्नुभयो त?
यो फागुनमा
फागुनमा। यो माटो तयारी कसरी गर्नुभयो? मलाई प्राविधिक पाटो भनिदिनु न थोरै।
माटो चाहिँ 1 महिना अगाडि तयार पारेको, 1 महिना अगाडि तयार पारेर
हजुर। तपाईँहरू सुरुमा यो तपाईँहरूको ठाउँमा अकबरे खेती गर्नुहुँदा चाहिँ के के गर्नुहुन्छ लुङ्गा? हामीले चाहिँ सुरुदेखि के के गर्नुपर्छ त्यो मजाले भनिदिनुहोस् न।
सुरुमा त्यही जग्गा तयार गर्ने, त्यसपछि जोत्ने।
हजुर।
लगभग अब हलोले चाहिँ 5-6 चोटि जोत्नुपर्छ।
हलोले जोत्दा?
अहिले चाहिँ हाते ट्र्याक्टर हुँदा चाहिँ 2 चोटिमा हुन्छ।
ए हाते ट्र्याक्टरले दुईचोटिमा हुन्छ?
दुईचोटि। मैले चाहिँ हाते ट्र्याक्टर प्रयोग गरेको, म चाहिँ हाते ट्र्याक्टर प्रयोग गर्छु।
ए हजुर।
दुईचोटिमा माटो तयार हुन्छ।
हजुर हजुर।
तयार भएपछि चाहिँ यो म चाहिँ छर्दिनँ, छरेपछि मल खेर जान्छ।
मल के हाल्नुहुन्छ यसमा?
मल चाहिँ गोठे मल, घरको मल, अनि थोरै थोरै मात्रामा रासायनिक मल,
हजुर। थोरै रासायनिक मल हल्का चाहिँ हाल्नै पर्छ, किन नत्र त उत्पादन पनि हुँदैन होला अहिले त।
हल्का हल्का। उत्पादन पनि हुन्छ हुनु चाहिँ, तर बानी पर्यो कि माटो बानी परेको छ, मन मान्दैन, मन चाहिँ मान्दैन, अलिक कम उत्पादन हुन्छ होला जस्तो लाग्छ।
त्यसरी गर्दा चाहिँ।
यो ड्याङ बनाउने, ड्याङमा चाहिँ अनि गोठे मल हालेर चाहिँ 10-15 दिनसम्म, एक महिना छोप्दा राम्रो हो भन्छ यो मल्चिङ गर्दा, जसले गर्दा चाहिँ माटो उपचार हुने र त्यसमा भएको रोग कीटाणुहरू किराहरू चाहिँ निस्किए हुन्छ अथवा मर्ने।
हजुर। हजुर। हजुर हजुर। ए मल्चिङ गरेर राख्यो भने चाहिँ।
मल्चिङ गरेर छोपेर एक महिना जति त्यसले चाहिँ माटो उपचार पनि हुने, अनि त्यसमा चाहिँ रोग किराहरू पनि भित्र भएका रोग किराहरू चाहिँ मर्ने हुन्छन्।
हजुर। ए हजुर। ए हजुर हजुर।
त्यही भएर एक महिनासम्म छोपेर पछि मात्रै त्यो मल्चिङ छेड्ने।
पछि चाहिँ ए पहिले चाहिँ मल्चिङ यो नछेडिकन स्वाट्टै छोपेर गुम्स्याउने समग्रमा भन्दा।
मल्चिङ गुम्स्याउने, गुम्स्याउने एक महिनासम्म गुम्स्याइसकेपछि मात्र त्यसलाई चाहिँ छेडेर बिरुवा रोप्ने गर्छौँ हामी।
हजुर। ए यो यतापट्टिको मल्चिङ र यो मल्चिङको दूरी कति होला, बिचको प्यासेज भनौँ न यसलाई, खाली ठाउँ
कति छ, 2 फुट जति होला,
2 फुट जति, 2-3 फुट।
2-3 फुट छ।
अनि यो दूरी कति छ लुङ्गा यसको?
यसको चाहिँ अब हाम्रो थोपा सिँचाइ गर्नेले चाहिँ ठ्याक्कै नापेर गर्छन्। हाम्रो थोपा सिँचाइ होइन, यो खुल्लामा हो, यो अन्दाजकै भरमा दिएको छ, ठ्याक्कै ठ्याक्कै।
हजुर। अन्दाजको भरमा यतिमा चाहिँ ठिक्क हुन्छ होला भनेर है। यो यसरी कृषि गर्दा नि तालिमहरू पनि कतै लिनुभयो?
हजुर हजुर। तालिम त खासै छैन, छैन छैन खास।
तालिम छैन है। तर अनि तालिम गरेको किसानले भन्दा त अनि यो बोटमा हेर्दा त तपाईँको पो राम्रो, यो कस्तो मजाले, यो आफ्नै अनुभव हो सबै।
हजुर। अनुभवै हो।
तपाईँ हुन त अब तपाईँहरूको ठाउँ यही हो, यो ठाउँमा पहिले पनि कृषि त हुन्थ्यो होला, तर यसरी व्यावसायिक हुँदैन थियो होला।
व्यावसायिक हुँदैन थियो।
तपाईँले चाहिँ ठ्याक्कै व्यावसायिक कृषि थाल्नु भएको चाहिँ कति वर्ष भइसक्यो?
व्यावसायिक त भयो होला 15 वर्ष जति भयो होला।
15 वर्ष भइसक्यो
15 वर्ष भयो।
होइन? अनि अहिले त राजनीति गर्ने मान्छेले काम गर्दैन नि त।
होइन, अब काम राजनीति नै काम गर्ने हो होइन।
हजुर
अब काम गर्नुपर्छ भन्ने संस्कार चाहिँ राजनीतिक कर्मीले सिकाउनु जरुरी छ, नत्र त अब त्यहाँ अब मिलोमतो हुने, भ्रष्टाचार हुने, विभिन्न राजनीतिक विकृतिहरू त्यसै कारणले जन्मेका हो।
हजुर। हजुर।
जो चाहिँ कर्म काम गर्दैन, व्यवसाय गर्दैन, राजनीति चाहिँ उसले चाहिँ पेसाको रूपमा लिन्छ, त्यसले गर्दा बिग्रियो हो।
हजुर।
राजनीति चाहिँ सेवाको रूपमा लिएर काम चाहिँ गर्नु पर्यो।
तपाईँको ठिक छ, मैले सोध्न आँटेको थिएँ, तपाईँले ठ्याक्कै भन्नुभयो, खुसी लाग्यो।
हजुर।
अहिले उमेरले कति पुर्यायो?
उमेरले 40 पुरा।
40 पुर्यायो। 40 पुर्यायो। अहिले एकदम कृषिमा खटाइ छ।
कृषिमा खटै भन्दा मेरो त यस्तो छ, समाजसेवामा बढी लागिने भएकोले आधी चाहिँ कृषिमा, आधी चाहिँ समाजसेवामा छ, आधी समाजसेवामा छ, त्यस्तो छ।
आधी चाहिँ समाजसेवा, आधी चाहिँ कृषि है। आहा, लडेछ नि।
लडेछ यो एकदम, यो अब त्यही हो,
हामी तल्लो छेउबाट तल्लो छेउमा निस्क्यौँ क्या र, कताबाट निस्क्यौँ नि?
त्यसो भए त छेउबाट जानु पऱ्यो, यो नथामेर लड्यो हो।
आमामामामा, अनि यो अहो।
यो अब भ्याइँदैन, यो खासमा यो चाहिँ छाक्रा दिएर चाहिँ तपाईँ बाँध्नुपर्ने, यो अब भ्याइँदैन।
हजुर भ्याइएन। अब यो त खेरै जाने भयो नि, तर बिक्री त हाल्दैन होला
त्यस्तै साह्रो त नबिग्रेला, त्यही पनि अब बिग्रे फल चाहिँ असर गरौँ।
लुगा। यो यत्तिकै फल्यो भने नि, यत्तिकै फल्दै गयो भने यसपालि यो बारीले कति जति खोर्सानी फलाउँछ होला यसो विचार गर्दा
हजुर, 25देखि 30 क्विन्टलसम्म आउँछ भन्ने हो,
अनुमान?
आउँछ होला त्यति चाहिँ, किनभने यसपालि एकदम राम्रो दिइरहेछ नि त, यो एकदम हिरो हिरो लाग्दछ नि त,
हजुर। आमामामा, यो आफ्नो घरकै बिउ हो,
घरकै बिउ, एकदम लोकल बिउ।
लोकल बिउ?
यसको पनि हामीले भन्नै पर्ने चाहिँ अकबरेको चाहिँ यो चाहिँ राईथाने अर्थात् के भन्छ नि, खास अकबरे भन्छौँ हामी यो चाहिँ
हजुर। होइन, यसलाई अझै घुमाएर यसको साइज ठ्याक्कै देखाउँ हामी।
धनकुटातिर, यता धनकुटातिरको चाहिँ
यो चाहिँ यहाँको रैथाने अकबरे।
रैथाने अकबरे। जस्तै इलाम र भोजपुरको चाहिँ तपाईँको टेस्टमा पनि फरक अनि त्यसको कलरमा फरक हुन्छ।
हजुर
बोक्रा बाक्लो हुन्छ इलाम र भोजपुरको, अनि भित्र चाहिँ एकदम दाना मात्रै हुन्छ, त्यसको स्वाद पनि फाल्टो हुन्छ।
हजुर। ए हजुर,
त्यसले बजार बिगार्ने, हाम्रो चाहिँ बजार बिगार्ने त्यसले असर गरिरहेको छ त्यो।
त्यसले बिगार्यो है। तपाईँहरूको बजारले निकै असर गरेको छ।
अहिले यो तपाईँको चाहिँ एकदम रैथाने यो परम्परागत रूपमा आफ्नै घरमा भएको यो।
यो परम्परागत एकदम यो बोक्रा पातलो, बास्नादार, एकदम दाना पनि कम हुने।
हजुर हजुर
यो चाहिँ हाम्रो धनकुटाको चाहिँ हुन्छ।
हजुर।
भोजपुर र हाम्रो इलामकोले चाहिँ बजार बिगार्दा बढी सो इलामको चिल्लो हुन्छ, रातो हुन्छ, त्यसमा बढी दाना हुने।
बिगारे इलामको है। त्यही खोज्छ फेरि मान्छेले, मान्छेलाई हेर्दा राम्रो चाहियो।
त्यो हेर्दा चाहिँ राम्रो होइन। खासमा जुन अकबरेमा पाउनुपर्ने स्वाद छ, त्यो टेस्ट छ, त्यसमा पाउँदैन।
हजुर, त्यसो छैन।
त्यो प्रयोगकर्ताले लगभग अब त छुटाउँछ जस्तो लाग्छ। तर हेर्दा चाहिँ एकदम त्यो चिल्लो न चिल्लो इलामको सस्तोमा उहाँहरूले त 100मा बेचिदिइहाल्नुहुन्छ।
हजुर। तपाईँहरूको अहिले यहाँ के छ बजार यसको कति छ?
यहाँ 220देखि माथि छ, 220देखि माथि घरबाट
220भन्दा माथि घरबाटै? ए भनेपछि भाउ राम्रो रहेछ यसको
भाउ 220 भनेपछि यहीँ घरमै 220 भनेपछि अन्तिम उपभोक्ताले 400 होला, 400 हुनुपर्छ।
हाराहारी अनुमानित, नत्र नि 370-80सम्म,
300देखि माथि नै हुन्छ, माथि हुन्छ।
त्यतिभन्दा माथि नै छ है।
किनभने 220देखि माथि भनेपछि त अन्तिम उपभोक्तामा पुग्दा त 300 क्रसै हुन्छ, 400 नै हुनुपर्छ जस्तो लाग्छ।
यस्तो होला कि नहोला लुङ्गा, क्रमिक रूपमा नि तपाईँले उत्पादन गर्नुभएको यो खोर्सानी सिधै तपाईँबाट उपभोक्ताले किन्न सक्ने अवस्था चाहिँ बन्ला कि नबन्ला हाम्रो देशमा?
हजुर हजुर। कृषक अब बिचमा चाहिँ स्थानीय सरकारले भूमिका खेल्यो भने हुन्छ कि जस्तो लाग्छ। तर अब यो ठुलो मात्रा उत्पादन हुन्छ, अब यो अकबरे त कृषकलाई थोरै थोरै चाहिने हो, त्यही हिसाबले पनि समस्या छ।
बिचौलिया अनिवार्य भइसक्यो
बिचौलियामा पनि केही त बिचौलिया होला, तर पनि यो धेरै स्टेप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै नि,
अब यहाँ हामीले गऱ्यौँ, यहाँबाट 220 लागेपछि एउटाले अर्को व्यापारीले 250मा त बेच्ने नै हो, त्यो त बेच्दैन।
त्योभन्दा घटी त पक्कै बेच्दैन। हजुर,
त्यसपछि अर्को खुद्रावालाले लान्छ। त्यसरी गर्दा चाहिँ दुई तिनजना बिचमा बिचौलिया हुन्छन्, त्यसलाई चाहिँ कम गर्नु पाए चाहिँ कृषकले राम्रो भाउ पाउँछ र उपभोक्ताले अलिक सस्तोमा उपभोग गर्नु पाउँछन्।
स्टेप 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 हुँदै। तपाईँलाई मैले एउटा ठ्याक्कै एउटा कुरा भने ल, जस्तो अब यो भिडियो त म सामाजिक सञ्जालमा राख्छु होइन, सामाजिक सञ्जालमा राख्दाखेरि अब यो चाहिँ तपाईँको धनकुटाको 1 नम्बर अकबरे होइन, रैथाने साँगुरीगढी गाउँपालिकामा पाकेको फलेको यस्तो खालको, अब यो साइज हेर्दै पनि थाहा हुन्छ नि त, अकबरे चिन्ने मान्छेले त चिन्छ नि त होइन।
ठिकै छ। नम्बर एक त रैथाने, यो चाहिँ अर्जुन यो ठ्याक्कै ठ्याक्कै कलर छुट्टिन्छ हाम्रो यो इलामको अरूको कलर छुट्टिन्छ।
एकदम नि यो 1 नम्बर है यहाँको चाहिँ।
एकदम पातलो हुन्छ बोक्रा,
हजुर, पिरो पनि यो अत्यधिक पिरो होला
पिरो पनि अत्यधिक हुन्छ अनि भित्र दाना पनि कम हुन्छ, यसको बासना पनि एकदम राम्रो हुन्छ।
यसको चाहिँ, एकदम राम्रो। अब यो भिडियो मैले सामाजिक सञ्जालमा हाले पछाडि नि अब अहिले त विभिन्न अकबरेको चाहिँ अचार उद्योगहरू छन् होइन, डस्ट बनाएर बेच्ने कुराहरू पनि छन्।
हजुर हजुर। छन् छन्।
केही दिन अगाडि मैले एउटा सामाजिक सञ्जालमा कस्तो पोस्ट देखेको थिएँ भने कसैसँग 1000 किलो चाहिँ सुक्खा खोर्सानी छ भने मलाई दिनुहोस् भनेको थियो क्या। त्यो हुँदाखेरि यो भिडियो राखेपछि धेरैजनालाई चासो जिज्ञासा हुन्छ क्या।
हजुर हजुर।
त्यो हुँदा सिधै कसैले तपाईँसँग अकबरे यो जस्तो धनकुटाको अकबरेको बिउ मलाई चाहियो अथवा फल मलाई चाहियो अथवा तपाईँले गरेको प्रविधि मलाई चाहियो सिकाइदिनुहोस् भन्यो भने तपाईँको सम्पर्क नम्बर पनि दिनु न यसै भिडियो मार्फत।
नम्बर चाहिँ 97 42 83 41 67।
हजुर, ए 97 42 83 41 67।
97 42 83 41 67।
कसैलाई चाहिँ अकबरे चाहियो अथवा अब यो एरियामा आएर नस्पातीहरू चाहियो भने पनि सम्पर्क गर्दा भयो है।
सकिन्छ।
लुङ्गा,
हजुर हजुर।
अब कृषक भइरहँदा, राजनीति गरेर राजनीतिकर्मी भइरहँदा, समाजसेवी भइरहँदाखेरि नि जिन्दगी के बुझ्नुभयो, के रहेछ यो मेरो जिन्दगी?
हजुर हजुर। जिन्दगी अब यो बिताउने जस्तो लाग्यो मलाई चाहिँ। बिताउने
एउटा रङ्गमञ्चका पात्र हामी कहिलेसम्म छ?
बिताउने कतिसम्म त बिताउने।
यसपालि अकबरेले कति साट्ला अनुमानित?
अब 20देखि 30 क्विन्टलसम्म आउँछ भने हो। 20 क्विन्टल आयो भने 200 मात्रै भए पनि 4 लाख आउँछ।
4 लाख
4 लाख र 6 लाखको बिचमा।
यसपालि। अनि खर्च कति छ यसमा?
खर्च यसमा के छ र, बिउ हाम्रो आफ्नै उत्पादन हुन्छ, गोठे मल हाम्रै भएको, मल्चिङ हो एउटा, अनि रासायनिक मल अनि विषादी भिटामिन, त्यति नै हो।
हजुर हजुर हजुर, भिटामिन, अरू खर्च छैन।
छैन त्यति साह्रो, अरू बाली जस्तो छैन।
वस्तुभाउ के के छ अहिले? के के पाल्नु भएको छ?
मेरोमा चाहिँ बाख्रा
बाख्रा कति जति छन् अहिले?
बाख्रा चाहिँ मैले चाहिँ यो बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर मलको लागि 12-15वटा छन्।
अहिले चाहिँ 12-15वटा मलको लागि
मलको लागि मात्रै एकदम लोकल राखिथाले।
लोकल। ए, हामी कताबाट उताबाट जाउँ?
यता निस्क्यौँ।
पढाइ कहाँ पुर्याएर छोड्नुभयो लुङ्गा?
पढाइ चाहिँ मैले अब ग्रामीण विकास आरडीबाट
हजुर।
मैले डिग्री गरेँ हो।
ए, डिग्री गर्नुभएको?
ग्रामीण विकास
ए ए ए अब मलाई एउटा कुरा तपाईँलाई सोध्नु मन लाग्यो कि म प्रश्न सोध्छु ल, तपाईँ पहिले जनप्रतिनिधि होइन, अहिले एकदमै कृषि कर्ममा लाग्नु भएको कृषक, तपाईँले यसरी यो कृषि कर्म गरिरहँदाखेरि नि यो पालिकाबाट पाउने सेवा सुविधा, कृषकले पाउने सेवा सुविधा छन् नि केही, त्यो तपाईँमा चाहिँ आयो कि आएन, के छ यो चाहिँ
पहिलो पहिलो। हजुर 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 हजुर। अब म आफै पाँच वर्ष चाहिँ अब जनप्रतिनिधि हुँ होइन।
प्रष्टै भन्नुपर्दा? हजुर।
अब यसमा फेरि राजनीति गरे जस्तो हुन्छ ल।
होइन, प्रष्ट बोल्नुपर्छ, किनभने नि हामीलाई प्रष्ट कुराको खाँचो हो नि त।
अब जुन स्थानीय सरकार चाहिँ अल्पमत र बहुमतको चाहिँ सरकार हुँदैन भन्ने परिकल्पना गरेको छ। तर यहाँ चाहिँ के हुन्छ भने अब माथि केन्द्र सरकार जस्तो, संसदीय व्यवस्था जस्तो अल्पमत र बहुमतको चाहिँ कुरो हुन्छ।
हजुर।
जस्तो म चाहिँ अल्पमतको वार्ड अध्यक्ष भइदिएँ, लाग्छ बहुमतको एउटा जनप्रतिनिधि भएको भए केही गर्न सकिन्छ जस्तो लाग्छ। अब म चाहिँ अल्पमतको भएकोले अब मैले सोचेको कृषि क्षेत्रमा गर्न सकिने कामहरू चाहिँ गर्न सकिएन,
तपाईँको वडामा आफूले सोचेको कुराहरू पनि गर्न सकिएन,
त्यसमा चाहिँ अलिकति दुःख छ, दुःख लाग्छ।
दुःख लाग्छ। तपाईँहरूको भौगोलिक अवस्था अब एकदमै माथितिर त जङ्गल रहेछ होइन, जङ्गल भइसकेको बस्ती उठेर।
जङ्गल अघि तपाईँले भन्नु सबै त्यहाँ सबै खनजोत गरेको बारीहरू अहिले चाहिँ पुरै जङ्गल।
हजुर, पुरै जङ्गल भइसक्यो। अहिले तपाईँहरूको टोलमा कति घर जति हुनुहुन्छ?
हाम्रो त यो टोलमा चाहिँ 20 घर
20 घर जति। अरू सब गइसक्नुभयो
गइसक्यो। यता यता चाहिँ धेरै गइसक्यो, पल्लो टोलतिर चाहिँ यता चाहिँ हामी 20 घर छौँ अहिलेसम्म।
यता यो पल्लो टोलतिर? हजुर। ए, तपाईँहरूको यो पारीको गाउँलाई चाहिँ के भन्छ लुङ्गा उतातिर?
पारी 3 नम्बर, साङ्ग्रीगढी 3
3 नम्बर। ए, ऊ त्यो तल छ नि त्यो भवन देखिरहेको छ, त्यो पालिका भवन हो?
स्वास्थ्य चौकी भवन हो तल्लो, पालिका भवन चाहिँ अलिक माथि छ।
ए, त्यो स्वास्थ्य चौकी भवन। ए ए ए भनेपछि जिन्दगी दुःख सुख चल्दैछ है लुङ्गा?
दुःख होइन चलिरहेछ, साह्रै दुःख पनि छैन,
हजुर।
दुःखै भनौँ, दुःखै चाहिँ भन्दिनँ, चलिरहेछ।
होइन, कर्म गर्दा त दुःखी हुँदैन नि त, दुःख हुँदैन नि त।
जस्तो अब आफ्नै गाउँमा आफ्नै ठाउँमा कसैको होइन दबाबमा नरही आफ्नै कर्मले खान लाउन पुगिरहेछ।
हजुर। यसलाई वन्यजन्तुले केहीले असर गर्छ कि गर्दैन?
यसले अब अहिलेसम्म देखिएको छैन हौ।
अहिलेसम्म छैन है,
मृगले गर्छ कि जस्तो लाग्यो, मृग पनि त्यति लागेको छैन यहाँ, छैन त्यस्तो छैन छैन।
त्यस्तो केही छैन। भनेपछि यो खेती अलिक ढुक्कको खेती
अब यो अहिले बाँदर आतङ्कको कुरा पनि छ साथीहरू, ए कुरा पनि चलिरहेछ। बाँदरले पनि खै यो पिरो छ र छुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
नचलाएको हो कि? हजुर। यसमा तपाईँहरूको भनेपछि यो नयाँ माटोमा चाहिँ त्यस्तो समस्या देखेको छैन अहिले, जस्तो रोग व्याधि रोग किराका कुराहरू
नयाँ माटोमा यो पनि नयाँ माटो हो, राम्रो फल दिइरहेछ त है, यतिको सन्तोषजनक छ।
राम्रो छ है, होइन? एकदम सन्तोषजनक।
नयाँ माटो यो, त्यति धेरै गोठे मल पनि छैन, रासायनिक मल त त्यति प्रयोग नै गर्दिनँ म, राम्रै छ, जस चित्त बुझ्दैछ, फल राम्रै दिइरहेछ।
हजुर हजुर, चित्त बुझ्दैछ है। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेको चाहिँ हाम्रो धेरै देश विदेशबाट दर्शक श्रोताहरूले हेर्नुहुन्छ, तपाईँलाई चिन्नेले पनि नचिन्नेले पनि धेरैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ साथीभाइलाई?
हजुर हजुर। अहिले अब देशलाई आत्मनिर्भरतातिर लानुपर्छ।
हजुर
अब सबै अरूको भरमा, देशभन्दा पनि अब अरूको भरमा बाँच्ने जुन अब अहिले शैली छ नि, एउटाले एउटा व्यवसाय सुरु गरेर त्यतैतिर लाग्ने जुन एउटा होड छ।
हजुर
जस्तै एउटा बजारमा एउटा साथीले एउटा सफारी किनेर चलाउने
हजुर
चलाएको जुन देखेपछि त्यतैतिर लाग्ने, के छ कसो छ भन्नेतिर छैन।
हजुर
अब त्यसो भएकोले अब कृषि कर्म नगरी त अब त्यो कुनै केही नै परिकल्पना गर्न सकिँदैन, केही नै सकिँदैन।
समृद्धिका परिकल्पना गर्न सकिएन।
पहिलो आधार नै कृषि कर्म हो।
हजुर।
कृषि कर्मबाटै समृद्धि ल्याउन सकिन्छ। त्यसमा अब स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारको चासो भयो भने चाहिँ जुन अहिले बसेसरे गरेर जाने, विदेशमा चाहिँ तपाईँको 40 डिग्रीको घाम छ भन्छ, मैले त देखेको छुइनँ।
हजुर।
मरुभूमि छ भन्छ, यहाँ हरियाली नै हरियाली छ, लगभग यहाँ अब 29-30 डिग्रीको घाम छ।
हजुर।
यस्तो राम्रो मौसममा आफ्नै खेतबारीमा चाहिँ रमेर चाहिँ समृद्धि ल्याउन सकिन्छ। यो चाहिँ अहिले यता अकबरे छ, यो जति अहिले खाली छ सबैमा चाहिँ अब काउली लाउने, पुरै माथिसम्म खाली हुन्छ, पुरै
हजुर। हजुर। ए यो खालीतिर चाहिँ। हजुर। ए खालीमा काउली, काउली भनेपछि कति रोपनी जति खाली होला अहिले?
पुरै पुरै काउली लाउने। अब अहिले होला 7-8 रोपनी।
7-8 रोपनी। अनि लुगा यो नास्पाती कुन जातको हो यो थाहा छ केही?
यो स्थानीय हो, एकदम स्थानीय लोकल,
स्थानीय लोकल। तर उत्पादन त साह्रै गजब छ त।
गजबै छ, फलिरहेछ।
अनि यसले चाहिँ जस्तो अघि भन्नुभयो नि 20-25 रुपियाँ किलो बिक्रिरहेछ भन्नुभयो भन्न त
20 त अहिले यो अगुवा भएर मात्रै 20-25 त अब यो यसको त बजार घटिहाल्छ, तपाईँको 15, 16, 17 त्यसमा झर्छ।
घट्छ, नबिक्ने समय त आउँदैन नि, बिक्न चाहिँ बिक्छ।
बिक्छ, बिक्नु त बिक्छ बिक्छ।
यसलाई नि जस्तो स्याउको सुकुटी बनाउँछन् मान्छेले अहिले बजारतिर, तपाईँले पनि देख्नु भएको होला होइन?
हजुर छ, लेखेको छ।
हामीले यति लट्टै यति लटरम्म फलेको नास्पातीलाई चाहिँ यसको पनि केही चाहिँ त्यसरी सुकुटी बनाएर बेच्न सक्दा त हुन्थ्यो होला नि, त्यतातिर ध्यान गएन तपाईँहरूको?
सुकुटीको चाहिँ ध्यान गएन। यसको जुस वाइन वाइन हुन्छ भन्ने कुरा छ नस्पातीको वाइन।
हजुर। ए त्यो चाहिँ छ।
अनि यसको जुस पनि होला, गुलियो हुन्छ नि त,
गुलियो पनि यो त एक खालको मिठो गुलियो हुन्छ, पाकेपछि त यो त अनि टक्क।
एकदम गुलियो हुन्छ होइन। यसको वाइन
हजुर।
हुन्छ, कतिपय ठाउँमा त वाइन छ होला यसको।
होइन, अब तपाईँ जस्तो एउटा चाहिँ नि अग्रणी किसान होइन, यो चाहिँ तपाईँको अलिकति देश बुझेको मान्छे, परिवेश बुझेको मान्छे होइन, तपाईँ जतिको किसानले लाग्नु पर्यो क्या।
हजुर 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 हजुर।
खालि यो चाहिँ हामी यो 20 रुपियाँ किलोका डल्ला बेचेर होइन, होइन अहिले 20 रुपियाँ, अब अलि पछाडि 15 रुपियाँ किलोको डल्ला होइन, त्यसरी त्यतिमै मात्रै सीमित हुनु भएन क्या हामी।
20 रुपियाँ त के बिक्थ्यो र यो 15 रुपियाँ किलो बिक्छ।
अब मेरो चाहिँ तपाईँलाई विशेष आग्रह के छ भने बरु यसको प्रविधि के छ पालिकासँग समन्वय गर्नुहोला होइन, पालिका भएन भने प्रदेशसँग समन्वय गर्नुहोला।
हजुर हजुर हजुर
तपाईँ समाजसेवामा पनि अगाडि, राजनीतिमा पनि थोरै अगाडि भएको नाताले तपाईँले दुई चारजना मान्छे त पक्कै चिन्नु भएको छ नि त होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि अलिकति यो ठाउँको सम्भावनाहरूलाई पनि देखाएर यस्ता कुराहरू चाहिँ कौडीका दाममा बेच्नु हुँदैन हौ लुङ्गा,
हजुर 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 हो, नबेचौँ नबेचौँ।
कौडीकै दाममा चाहिँ नबेचौँ है, मेरो तपाईँलाई विशेष आग्रह है।
हजुर हजुर।
अब तपाईँले 2 पिकअप भन्नुभयो होइन नास्पाती, 2 पिकअप भनेपछि एक पिकअपमा कति अट्ला?
एक पिकअपमा 16-17 क्विन्टल।
17 क्विन्टल। अनि तपाईँको 34 क्विन्टल बेच्दा पनि पैसा त यति आयो त गोजी पनि भरिएन नि होइन।
भरि भरि भरि।
त्यो हुँदाखेरि ती कुरामा चाहिँ ध्यान दिनु होला ल। मेरो तपाईँलाई विशेष आग्रह, तपाईँ एउटा पूर्व जनप्रतिनिधि, एउटा समाजसेवी, एउटा बुझेको मान्छे र एउटा शिक्षित किसान।
हुन्छ हजुर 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 हजुर
किनभने अहिले त तपाईँलाई भन्दा भने जस्तो हुन्छ होला होइन, पढेका मान्छेले माटो छुँदैन नि।
हजुर हजुर
तपाईँ माटोमै अघि म आउँदाखेरि तपाईँ चाहिँ पुरा माटोमै खेलिरहनु भएको थियो, ढुस्रो फुस्रो भएर निस्किनु भएको थियो होइन।
हजुर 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 हजुर
अब त्यो हुँदाखेरि तपाईँलाई मैले एकदम मनैदेखि तपाईँले गरेको कृषि कर्म सफल होस् भन्ने मेरो शुभेच्छा, शुभकामना र आगामी दिनमा पनि तपाईँलाई चाहिँ कृषिमा एकदम राम्रो गरिराखेको कृषक, एउटा राजनीतिकर्मी र एउटा शिक्षित युवा भनेर बुझ्न पाऊँ ल।
हजुर हस् हस् हजुर हजुर ओहो हुन्छ, धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्।